क्षेत्र अलिक सानो थियो। त्यसपछि मिडियामा जाँदा पनि जस्तो मै अध्यक्ष भएको पालामा हामीले निर्णय गऱ्यौँ, सम्झी पत्रकारको नाममा र मिडियामा काम गर्ने कर्मचारीको पनि पारिश्रमिक हामीले वृद्धि गऱ्यौँ, सिफारिस गऱ्यौँ वृद्धिको। तर पछि के गरिदियो, गभर्मेन्टले वृद्धि त गरेको थियो, तर अदालतमा गएर केही मिडियाका सञ्चालकहरू अदालत जानुभयो, अदालत गएपछि कर्मचारीको पारिश्रमिक चाहिँ वृद्धि गर्दैन, अदालतले अङ्कुश लगाइदियो। किनभने त्यति बेला कर्मचारीको न्यूनतम पारिश्रमिक 13,500 थियो मजदुरहरूको, होइन? अनि हामीले वृद्धि गरेको पारिश्रमिक करिब 16,000 कति थियो, 15,000 समथिङ 16,000 जति पुग्न पुग्थ्यो। त्यो हुँदा अरू मजदुरहरूको चाहिँ 13,500 अथवा अरू कर्मचारीहरूको 13,500 भएपछि त्योभन्दा बढी दिनु पर्दैन भन्ने खालको अदालतले अङ्कुश लगाइदिएपछि के भयो भने यसको कार्यक्षेत्र अझ सीमित भयो, पत्रकारकोमा मात्रै लागु। अब पत्रकार त तपाईँ हामी नै भइहाल्यौँ, कति पाइरहेछौँ कति लिइरहेछौँ भन्ने कुरा त तपाईँ हामी सबैलाई अनुमान गरेर थाहा छ। तर त्यस बेला हामीले पनि अघि माधवजीले भन्नुभयो कुन त खरदार मुखिया सुब्बा अफिसर के हो भन्दा त्यो हामीले सिफारिस गर्दा, हाम्रो कार्यकालमा सिफारिस गर्दा कमसेकम एउटा पत्रकारको न्यूनतम पारिश्रमिक नेपाल सरकारको अफिसर सरह होस् भनेर 29,500 रुपियाँ, त्यति बेला मलाई लाग्छ त्यो 30,000को हाराहारी, 29-30 हजारकै हाराहारीमा अफिसरको तलब थियो। र हामीले पनि के गर्यौँ भने 29,500 न्यूनतम पारिश्रमिक र 1,000 चाहिँ सञ्चार खर्च दिने भनेर 30,500 रुपियाँ सिफारिस गऱ्यौँ। तर सरकारले के गरिदियो, बढाउँदै 24,375मा सीमित गरिदियो र 24,375 पत्रकारको पारिश्रमिक कायम भयो। त्यो पनि फेरि दुईवटा क्याटेगोरी छ नि त अहिले पनि त्यही ऐनमा, एउटा श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा लागू हुने सञ्चार प्रतिष्ठान र अर्को अन्य सञ्चार प्रतिष्ठान भन्ने छ क्या। अब त्यसको व्याख्या पनि केही छैन, न साना सञ्चार माध्यम हुन्, न ठुला सञ्चार माध्यम हुन्, न स्वरोजगार हुन्, न कर्पोरेट हुन्, केही पनि व्याख्या छैन। त्यति हो कि श्रमजीवी पत्रकार ऐन लागू हुने पूर्ण रूपमा लागू हुने सञ्चार प्रतिष्ठान र अन्य सञ्चार प्रतिष्ठान भनेपछि हामीले आफैले हकमा गरेर बुझाएको के भने यी ठुला मिडिया हाउस चाहिँ श्रमजीवी पत्रकार ऐन लागू हुने सञ्चार प्रतिष्ठानहरू बुझ्यौँ र तिनीहरूलाई चाहिँ 24,375 रुपियाँ मिनिमम कायम गर्न दबाब दियौँ। र अन्य सञ्चार प्रतिष्ठान भने उही तपाईँ हामीले चलाएका जस्ता स्वरोजगार मिडिया जुन भनिरहेको छौँ हामीले, हाम्रो हाम्रो पकेट पकेटमा छ नि त, झोला झोला छन् नि त सबै, होइन, अनलाइन छन्, पत्रिका छन्, सबै छन्, तिनीहरूमा चाहिँ लागू गरेर तिनीहरूको 17,625 कायम भयो। र मलाई लाग्छ त्यो नै अन्तिम होला, होइन सङ्गीताजी? म अध्यक्ष रहेको कार्यक्रममा जुन पारिश्रमिक वृद्धि भयो त्यसपछि अहिलेसम्म पारिश्रमिक वृद्धि भएको पनि छैन। र त्यति बेला अझ अहिले भन्दा त त्यति बेला अलि मिडियाहरू अलिकति आर्थिक अवस्था राम्रै भएका पनि थिए नि त, अलिक चलेकै थियो, विज्ञापन यो कोभिड सोभिडको अलि महामारी त्यति थिएन। त्यो कारणले गर्दा पत्रकारले पारिश्रमिक पाउनै पर्छ, पाएन भने जुन चाहिँ उ गर्नुपर्छ, तिमीहरूको लोक कल्याणकारी विज्ञापन रोकिन्छ, ब्याङ्किङ प्रणालीबाट लागू गर्नुपर्छ भनेर त्यो पनि हामीले पालामा त्यति बेला गरे हो। तर गर्दा कस्तो भयो भने समस्या, ब्याङ्किङ सिस्टम अनिवार्य त लागू गरियो, तर त्यही तुरन्तै फेरि स्वरोजगार मिडियाका नाममा काठमाडौँकै साथीहरूको ठुलो विरोध भयो क्या। उही ताला लाउने, अहिले ताला पत्रकार माझमा ताला लाउने जस्तो न्यूनतममा ताला लाउँछु भने सबै साथीहरू पनि आइपुग्नु भयो। त्यसपछि सोल्युसन त गर्नु पऱ्यो, देशभित्र सबै जिल्ला जिल्लाबाट पनि त्यस्तै छ। भनेपछि कम्तीमा 5 जनासम्म काम गर्ने सञ्चार प्रतिष्ठानको हकमा यो ब्याङ्किङ प्रणाली अनिवार्य नगर्ने भनेर त्यो अर्को फेरि मन्त्रालयबाट एउटा निर्देशन जारी गरेर त्यो गाँठो फुकाइयो। त्यसपछि मलाई लाग्छ त्यो गाँठो पनि अहिलेसम्म त्यसरी नै चलिरहेको छ। 5 जनाभन्दा कमलाई चाहिँ ब्याङ्किङ प्रणाली लागू नभए पनि हुने, त्योभन्दा माथिकाले ब्याङ्किङ प्रणाली अनिवार्य भनेपछि अहिले कान्तिपुरको कुरा गर्नुभयो, 200 जना हटाए के अरे भनेर कान्तिपुरको पनि अधिकांश पत्रकारको सिंहदरबार पस्ने पास भएन, प्रेस कार्ड कान्तिपुरको कार्ड भएन। किनभने त्यो सूचना विभागले त्यो तलब पाएको चिट नभएपछि, भाउचर नभएपछि सूचना विभागले कार्ड इस्यु गर्दैन, त्यो समस्या त्यसो थियो। त्यसैले हाम्रो कार्यक्षेत्र जुन थियो नि पहिल्यैदेखि त्यो समस्या पनि छ, त्यो गर्न अगाडि जान सकेका छैन। अर्को मिडियाको वर्गीकरणको कुरा गर्दा अघि महेन्द्रजीले त्यही कुरा त्यहाँ राख्नु भएको थियो, त्यति बेला पनि हामीले सुझाव दिएको थियौँ क्या सरकारलाई, मिडियाको पनि वर्गीकरण गरौँ र मिडियामा काम गर्ने जो कर्मचारी अथवा पत्रकार छन् उनीहरूको पनि तहगत वर्गीकरण गरौँ भन्ने पनि थियो। तहगत वर्गीकरण त्योभन्दा पहिले पनि एकपल्ट सुरेश आचार्यजी हुँदा होला, होइन, त्यति बेला भएको पनि थियो, तर त्यो पनि फुल्ली इम्प्लिमेन्ट हुन सकेन। त्यसै।